अनुरोध गर्दछु क्यामेराम्यानलाई फोटो।
ए सब तयार। ल ल ल ल ल ल जाऊ जाऊ
धन्यवाद।
यो पसलको एनएमसीको आफ्नो प्याकेजिङ हो। योहरू आएको छ। अब बिस्तारै यो खालको मसलाहरू अनि यो खालको पिठोहरू पनि अब एनएमसीको आउँछ। यिनीहरू पनि प्याकेजिङ सबै आफ्नै हो। तेल, मह आफ्नै उत्पादन छ।
दह्रो तानौँ, दह्रो तानौँ।
ए नमस्कार।
शीतल लिन आयो क्या म।
एसी चलेको ठाउँमा। होइन, हामी त एनएमसी टाइम भनेपछि फेरि त्यो एकदम टक्कै एक मिनट पनि सुरु हुँदैन।
जोरदार धन्यवाद।
सहकारी पसल उद्घाटन समारोहमा आउनुहुने यति कसरत गरेको छ अनि सँगसँगै यो कर्मचारी साथीहरूले पनि सहयोग गर्नुभएको छ। अनि आजका विशिष्ट अतिथिज्यूहरूले उहाँबाट त्यो दानाबारीमा एउटा सहकारी पसल पठाइदिनुपर्छ, मोरुङतिर भन्दा पनि त्यहाँ पठाउनुपर्छ भन्ने जुन एउटा हेतुले यहाँ सहकारी आज पसल उद्घाटन एउटा समारोहमा यहाँहरूको उपस्थितिमा अनि हामीले उद्घाटन।
मूल्य मान्यता र सिद्धान्त अनुसरण गरेर व्यावसायिक पसलहरू लगायतका आर्थिक क्रियाकलापहरू सञ्चालन गर्दै गर्दा ऊ नाफामुखी मात्रै हुँदैन, ऊ ग्राहकमुखी मात्रै हुँदैन, उसले व्यावसायिक नैतिकता इमान्दारिताका साथ व्यवसाय सञ्चालन गरेको हुन्छ र ऊ सदस्यतर्फ जिम्मेवारी पनि वहन गरेको हुन्छ। यो।
नयाँ होइन, अलिक अगाडिदेखि नै हामी यहाँ बचत ऋणको व्यवसाय गर्दै यहाँ परिचित हुँदै गएका छौँ। तर एनएमसी को भूमिका अथवा एनएमसी को काम बचत ऋणमा मात्रै सीमित छैन। हामी हुन त 2050 सालमा संस्था सुरु भयो, 70 सालसम्म 20 वर्ष हामीले एकल व्यवसाय भन्दा अर्को कुरा सोचेनौँ। 20 वर्षमा अब बहुव्यवसायमा जानुपर्छ भनेर दोस्रो व्यवसायको रूपमा हामीले डेरी व्यवसाय सुरु गर्यौँ त्यो 72 सालमा।
70 सालसम्म बहुव्यवसायको बारेमा सोच्दै सोचेनौँ, किनभने एकल व्यवसायमै हामी पहिला बलियो आधार खडा गर्नुपर्छ भनेर एकल व्यवसाय गर्यौँ। यसको कारण चाहिँ त्यो हो, एउटा व्यवसायमा आधार खडा गरेर बलियो अवस्था सिर्जना गरेपछि अनि बहुव्यवसायमा जाने सोचले 20 वर्ष अर्को काम गरेनौँ। 70 सालमा हामीले सुरु गर्यौँ र 72 सालमा डेरी उद्योग सुरु गर्यौँ। आज मेची नगर 8मा डेरी उद्योग छ। दैनिक 16,000 लिटरको आसपासमा आज हामी किसानबाट दुध खरिद गरेर बजार प्रशोधन गरेर बजारमा पठाइरहेका छौँ। पहिलो व्यवसायको रूपमा बचत ऋण व्यवसाय नै हो। यस अन्तर्गत आज 18,000 भन्दा बढी सदस्यहरूले कर्जा कारोबार गरिरहनु भएको छ। दोस्रो व्यवसाय डेरी उद्योग हो। तेस्रो व्यवसाय एनएमसी एग्रो फार्म सञ्चालन भएको छ। हामीले 16 बिघा जमिन संस्थाकै नाममा खरिद गरेर त्यहाँ गाई पालन, मत्स्य पालन, बेर्ना ब्याङ्क, तरकारी खेती, custom हायरिङ लगायतका सेवाहरू प्रदान गरिरहेका छौँ।
蓝牙已断开。
त्यहाँ सिकाइको निरन्तरता छ। चौथो व्यवसायको रूपमा हामीले सहकारी पसल सुरु गर्यौँ। यो 2076बाट 76 वैशाखमा सहकारी पसल शनिस्तरेबाट सुरु गरेका थियौँ। ठिक्क त्यही वर्षको अन्त्यतिर गएपछि कोरोना आयो। कोरोनालाई सुरुमा हामी सबैले यति धेरै गम्भीर रूपमा लिएनौँ। हामीले पनि पसलहरूलाई विस्तार गर्दै लग्यौँ त्यही बिचमा, तर कोरोना र कोरोनाको प्रभाव हामी सबैले सोचेको भन्दा गम्भीर खालको भयो। त्यसका बावजुद हामी निरन्तर अगाडि बढिरह्यौँ र त्यही बिचमा र त्योभन्दा पछि पनि सहकारी पसल विभिन्न ठाउँमा विस्तार हुँदै गए र योभन्दा अगाडि 16वटा पसलहरू सञ्चालनमा छन् र यो आजबाट 17औं पसलको रूपमा सञ्चालनमा छ।
महिला दिदी बहिनीहरू, सदस्यज्यूहरूमा हार्दिक धन्यवाद स्वागत गर्न चाहन्छु, किनभने आज उद्घाटन हाम्रो एनएमसीको
断开。
पसल सेवा सबैलाई हो। यो माई 1देखि दसैँको यो हाम्रो एनएमसी। म के भन्न चाहन्छु भने अब गुणस्तरीय पाइन्छ भने त हामी त आउनै पर्छ। हामीलाई सस्तो पनि चाहिएको छ, गुणस्तरीय पनि चाहिएको छ। त्यसो हुँदाखेरि सबैलाई आह्वान गर्न चाहन्छु, किनभने यहाँ यो भनेको संस्था व्यापार हो, प्राइभेट व्यक्तिगत व्यापार त अब छँदैछ, चलिरहेछ। किनभने अब अहिलेको जमानामा आर्थिक मन्दी छ, अलिक सस्तो सामानै चाहिन्छ सबैलाई, गुणस्तरीय चाहिन्छ। मान्छे हो कि गर्नुपर्छ। यो संस्थालाई के आवश्यक, के सल्लाह सुझाव चाहिन्छ, हामी स्थानीय सरकारमा हामी तयार छौँ, आउनुहोस्, के सल्लाह लिनुहुन्छ, के दिनुपर्छ, स्थानीय सरकार तयार छ।
वितरण गरिरहेका छौँ। त्यसै बलुवा गाउँपाली प्रहरी इन्चार्ज आदरणीय सूर्य मल्ल तामाङ इन्चार्ज आदरणीय मणिकुमारी शाखाका अध्यक्ष आदरणीय पुष्कर कटुवालज्यूलाई म मायाको चिन्ह ग्रहण गरिदिनु होला। धन्यवाद। सम्पूर्ण समापनतर्फ हामी लाग्न लागि।
सहकारी संस्था अन्तर्गत चौथो व्यवसायको रूपमा रहेको सहकारी पसलको आज 17औं, त्यस्तै ड्यासमा आसीन विशिष्ट का सदस्यज्यूहरू, त्यस्तै हाम्रै सहकारी पसल उपसमितिका सहकर्मी साथीहरू, दानाबारी सेवा केन्द्र बराबरको रहेको छ र जम्मा जम्मी हामीले 70 लाख चालु पुँजी प्लस स्थिर पुँजी गरेर 70 लाखको लागतमा हामीले यो पसल आज शुभारम्भ गरेका छौँ। पछि यसको कारोबारको आधारमा यो पुँजी बढ्न सक्छ।